हेलो, नमस्ते सबैजनालाई र welcome छ मेरो युट्युब च्यानलमा। र तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने विश्वास गरेको छु। र यो समय देख्न सक्नुहुन्छ विदेशको ठाउँ, अनि म बाहिर बसेर भिडियो बनाइरहेको छु। अब यस्तै छ हामी काम गर्ने ठाउँहरू, यो इन्डस्ट्री एरिया हो अनि यहाँ काम गर्ने अनि बस्ने यस्तै चलिरहेको छ जिन्दगी है। देख्न सक्नुहुन्छ यो रातिको समय हो र म एउटा छतमा बसेर कुरा गर्दैछु तपाईँहरूको बिचमा। र एउटा परदेशबाट केही कुराहरू गर्न चाहन्छु, किनभने अब हामी परदेशी भूमिमा छौँ है। अनि म केही कुराहरू एउटा भिडियो ल्याएर आएको छु र मलाई अलिकति लागेको, मनमा लागेको कुराहरू सेयर गर्न चाहन्छु है। र सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया दिनुभएको छ र यो एउटा सुझाव हो, कुनै त्यस्तो कारण होइन। र नेपालमा अहिले भर्खरै आएको भिडियोहरू तपाईँले सबैले टिकटकमा अनि सबै कुरामा देख्नुभयो होला। हाम्रो आयुष सिंह ठकुरी को भिडियो अनि उहाँको मम्मी नानु भन्ने हुनुहुन्छ उहाँको नाम, उहाँको भिडियोहरू मैले हेरेँ र मलाई पनि केही कुराहरू भन्न मन लाग्यो, किनभने अब एउटा सुझाव र सन्देश पनि हो कि हामीलाई उहाँलाई हामी पर्सनली भेट्न त सक्दैनौँ, र पनि उहाँलाई चाहिँ एउटा भिडियो मार्फत पनि भन्न सक्छौँ। र आयुष सिंह ठकुरीले उहाँले चाहिँ भनेको कुराहरू चाहिँ केही कुराहरू थिए र त्यो कुरालाई अलिकति ट्रोल्स भन्ने सायद त्यो हुनसक्छ, कुनै भिडियो अलि लामो थियो होला उहाँले भनेका कुराहरू, तर त्यसमा मेरो विचारमा चाहिँ काटेर हालिएको कुराहरू पनि छ जस्तो लाग्छ भिडियोहरू होइन। त्यहाँ धेरै अब मान्छेहरूले त्यो ट्रोल बनाउनको निम्ति त्यसलाई काटी काटी हालेको जस्तो लाग्छ। र उहाँले भनेको कुराहरू मैले एक दुई कुराहरू सुनेको थिएँ उहाँको मम्मीको बारेमा, तर उहाँले चाहिँ नराम्रो प्रकारले भन्नुभएको होइन, तर त्यहाँ सोधिएको कुरालाई चाहिँ खण्डन गर्नुभएको जस्तो लाग्छ। र उहाँले चाहिँ त्यो आफ्नो मम्मीलाई त्यति नराम्रो चाहिँ भन्नुभएको होइन, तर उहाँले भन्नुभएको थियो उहाँको आफ्नो जिन्दगी हो, उहाँ पनि आफ्नो जीवनमा रमाउँदै हुनुहुन्छ अनि उहाँलाई चाहिँ त्यस्तो एकदमै नराम्रो नगरिदिनुहोस्, नभनिदिनुहोस् भन्ने कुराहरू चाहिँ मैले कुनै भिडियोमा देखेँ, कुनै भिडियोमा चाहिँ त्यो कुराहरू पनि छैन। र जहाँसम्म त्यो काटेर हालेको कुराहरू छ, त्यो मान्छेले अब त्यसलाई अब राम्रो कुरालाई काटेर फालिदिने, नराम्रो कुराहरू केही भनेको कुराहरू पनि त्यहाँ त्यसरी हालिदिने गर्दाखेरि मान्छेले त्यसलाई टिप्पणी गरिरहेको छ। र मेरो विचारमा चाहिँ के हो भने अब उहाँ चाहिँ अहिले होइन राम्रो गर्दै हुनुहुन्छ आफ्नो कर्ममा। उहाँले एउटा होइन एउटा पाकिस्तानको एउटा चेलीसँग होइन सम्बन्ध भयो। उहाँ चाहिँ अहिले एउटा श्रीमान श्रीमतीको एउटा हक अधिकारमा हुनुहुन्छ है, अनि उहाँको विवाह पनि छिटै नै हुनेछ। तर उहाँले चाहिँ भनेको कुरालाई लिएर अनि अहिले यो ट्रोल बनाउनु आवश्यक पनि छैन जस्तो लाग्छ। उहाँले त्यो जुन कुराहरू चाहिँ आयुषले भन्नुभएको थियो, अब त्यो त्यति नराम्रो चाहिँ होइन, तर उहाँको जुन अहिले गरिरहेको स्ट्रगलमा उहाँको एउटा आफ्नै छुट्टै एउटा लाइफ बनाउँदै हुनुहुन्छ होइन, राम्रो गर्दै हुनुहुन्छ, तर त्यस्तो व्यक्तिलाई अहिले आएर नाना थरी बोलिदिनु ठिक होइन जस्तो लाग्छ उहाँले, किनभने उहाँको पनि एउटा लाइफ छ होइन, उहाँले भर्खर स्ट्रगल गरिरहनु भएको छ, तर मान्छेले त्यस्तो गरिँदाखेरि उहाँलाई एकदमै असर पर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ यो होइन यो स्ट्रगलको समयमा उहाँ एक्लो हुनुहुन्छ, अब केही अब आफन्तहरू त हुनुहुन्छ नै, तर पनि अब उहाँ एउटा भर्खरको एउटा युवालाई त्यस्तो नभनिदिए हुन्थ्यो कि जस्तो लाग्छ है। किनभने धेरैले ल कस्तो आमाको मर्म नबुझ्यो, कस्तो छोरो के हो, यस्तो धेरै कमेन्टहरू देखेको थिएँ अनि मैले धेरै कुराहरू पढेँ। तर हामीले त्यस्तो भन्दा पनि अब उहाँहरूको घरको मामला थियो, तर उहाँले बाहिर नबोलिदिनु पर्ने थियो। तर उहाँले लाइभमा भनेको केही केही कुराहरू त सोधेको कुरालाई चाहिँ खण्डन गर्नुभएको थियो। तर त्यो काटेर हालिदिँदाखेरि उहाँको मम्मीले चाहिँ फेरि सबै कुराहरू होइन, अब होइन अलि त पपुलर भएको यस्तो यस्तो किन त यस्तो छोरो उस्तो छोरो त्यस्तो भन्दाखेरि धेरै नेगेटिभ कुराहरू फैलिन जान्छ होइन। तपाईँको आफ्नो पर्सनल घरको कुराहरू थियो। अब उहाँले एउटा उहाँ त पब्लिक फिगर हो आयुष सिंह ठकुरी, अनि होइन, अनि तर उहाँ दुईजना एउटा पब्लिक फिगर हो नि त, उहाँले चाहिँ आएको कमेन्ट र सोधेको कुरालाई चाहिँ खण्डन गर्नुभएको। तर कतिपय मान्छेले त्यसलाई ट्रोल्स बनाइदिनु भएको छ कि, अनि त्यो विवाद जस्तो बनाइदिनु भयो। तर जुन कुराहरू उहाँको मम्मीले सुन्नुभयो त्यो कुरा आएर उहाँले चाहिँ जुन भन्नुभएको छ त्यो कुरा एक किसिमले त्यस्तो नगर्दै हुन्थ्यो। एउटा अब दोहोरी जस्तो भयो कि एकअर्कालाई आरोप लगाउने कुरा जस्तो भयो। त्यो कुरा चाहिँ एउटा फ्यामिलीको कुरा हो, फ्यामिलीको कुरा त घरमै बसेर गरिँदा हुन्थ्यो। तर अझ यो पनि सुने मैले कि अब उहाँको आयुषको मम्मीले उहाँको मामाहरू सहितलाई पनि जोड्नु भएको छ, सायद त्यो केही मामला त होला, तर त्यो कुराहरू चाहिँ तपाईँले घरमै सल्टाउनुहोस्। यो बाहिर जब तपाईँ टिकटकमा आएर लाइभमा आएर भिडियो बनाएर अनि मैले यो भिडियोमा यति बोलेको छु, अर्को भिडियोमा फेरि म आउनेछु अर्को भिडियो ल्याएर, त्यस्तो कुराहरू नगरिदिनुहोस्। उहाँ जो आयुषको मम्मी हुनुहुन्छ उहाँले भन्नुभएको मैले त्यो कुरा अलिकति ठिक लागेन, किनभने त्यो एउटा च्यालेन्ज जस्तो भयो। अब एउटा तपाईँले हुर्काउनु भयो होइन, तपाईँ एउटा आमा हो, अब तपाईँले धेरै कुराहरू गर्नुभयो, तर ठिक छ अहिले छोरो त्यो ठाउँमा पुग्दाखेरि सबै पब्लिकले चिनिरहेको छ, उहाँलाई सपोर्ट गरिरहेको छ। तब अब अहिले आएर तपाईँले त्यस्ता कुराहरू गरिदिनु भयो भने उहाँलाई चाहिँ धेरै अप्ठ्यारो पर्न सक्छ, उहाँको मेन्टली होइन प्रब्लम हुनसक्छ होइन। एउटा भर्खर अब होइन राम्रो काम गरिरहनु भएको छ, तैपनि होइन तपाईँले अझ एलिजेको उहाँ चाहिँ उहाँको बारेमा पनि भन्नुभएको थियो, बर्थडेको कुराहरू पनि ल्याउनु भयो। त्यस्तो सानोतिनो कुराहरू तपाईँले त्यसरी आएर भिडियो बनाएर पब्लिकको अगाडि नभनिदिनुहोस् भन्ने पनि म बिन्ती गर्दछु। तपाईँहरूको घरको कुरा चाहिँ घरमै सल्टाउनुहोस् होइन। यो कुराहरू चाहिँ अलिकति ठिक भएन कि मेरो विचारमा। त्यसकारण तपाईँहरू प्लिज यस्तो विवादित भएर होइन, छोराको एउटा भविष्य बनिरहेछ, तपाईँले सोच्नुहोस् मेरो छोरो त्यो ठाउँमा पुगेको छ, गर्व गर्नुहोस् होइन। र आयुषले पनि मेरो मम्मी आफ्नो कर्म गर्दै हुनुहुन्छ, ल ठिक छ, तर त्यसरी गर्नुहोस्। तर केही न केही मनमुटाव त भए तापनि तर यो सोसियलमा आएर सोसियल मिडियामा या त होइन अब आफ्नो व्यक्ति कुनै उसको एकाउन्टबाट आएर त्यस्तो भनिदिँदाखेरि धेरै अप्ठ्यारो चाहिँ पर्छ है। र मेरो सुझाव सल्लाह पनि यही छ कि तपाईँहरूलाई म एउटा शुभचिन्तक भएको कारणले गर्दाखेरि पनि तपाईँहरूको भिडियो म एकदमै हेर्छु, तर त्यो कुराहरू चाहिँ तपाईँहरूले नगरिदिनुहोस्, ताकि त्यो कुराले गर्दाखेरि एउटा स्ट्रगलको टाइममा तपाईँहरूलाई समस्याहरू आउन सक्छ, तपाईँहरूको केही न केही कुराहरू झन् विवादित हुन सक्छ। प्लिज तपाईँहरूको जुन कुराहरू छ तपाईँहरूले चाहिँ आफ्नो घरभित्रै सल्टाउनु होला भन्न चाहन्छु है। प्लिज तपाईँले यस्तो नगरिदिनुहोस्, किनकि त्यो गर्दाखेरि एउटा उहाँको मम्मीलाई विशेष गरी तपाईँ आफ्नो मम्मी हुनुहुन्छ, अहिले छोरासँग साथमा नभए तापनि है, तर तपाईँ छोराको केही गल्ती भए तापनि तपाईँको आफ्नो छोरा हो, छोराले केही कुराहरू बोल्न मिस्टेक गरे तापनि छोराले मिस्टेक गरे, छोरा तिमीले यस्तो गरेछौ भनेर तपाईँले पर्सनल फोन गरेर भन्नुहोस्। तर मिडियामा आएर छोराले आज लाइभमा भन्यो मैले आएर पनि त्यस्तै गर्नुपर्छ भनेर पब्लिकलाई देखाउने भन्दा पनि तपाईँले घरभित्रको कुरा घरभित्र सल्टाउनुहोस् भन्न चाहन्छु है। प्लिज कृपया म त्यही तपाईँहरूलाई एउटा मेरो म चाहिँ एउटा शुभचिन्तक भएको कारणले गर्दा पनि तपाईँलाई यो कुराहरू सायद म भन्न चाहन्छु कि तपाईँहरूले यो कुरालाई धेरै विवादित नगराउनुहोस् भन्न चाहन्छु।